पञ्चायतमा दुःख भनेको नेता बन्नेलाई मात्रै थियो, पार्टी खोल्न पाइँदैन थियो। पार्टी खोल्न नपाएको झ्वाक चाहिँ तपाईँको यता जनतालाई उचालेर लिएको न हो। जनतालाई केही दुःख थियो पञ्चायतमा? आज पञ्चायत व्यवस्था थियो भने नि विदेशी पासपोर्ट बोकेर हिँड्ने चाहिँ नेपालको मन्त्री चाहिँ हुने थिएन हो। यति देशघातीहरू चाहिँ मन्त्री हुने थिएन। यो एमसीसी भन्ने चाहिँ हुने थिएन। यस्तो राष्ट्रघाती नागरिकता विधेयक चाहिँ हुने थिएन।
सबभन्दा घाती त पन्चायतको विरोध गर्नेहरू जस्तो लाग्यो क्या आजकल चाहिँ।
हो रहेछ त। राजाले भनेको ठिकै थियो, पशुपतिनाथले कल्याण गरून्। देश पशुपतिनाथले चलाइरहेछन्, उहाँले चलाएको होइन। कहाँ उहाँले चलाएको हो? उहाँले चलाएको त केही नगरी देश चल्छ।
अनि प्रधानमन्त्रीज्यूले त पाटेक फिलिप लाउनु हुँदो रहेछ त,
दिनुभएको। अनि उहाँहरूबाट के अपेक्षा? उहाँ भौतिकवादी होइन त।
$215,000को।
भौतिकवादीले भौतिकताको चरम उपयोग गर्नुपर्छ। उहाँले नै हो नि त लगाउने, तपाईँ र मैले हो र
अनि चस्मा व्हाइट गोल्डको रे।
लाउनुपर्छ त।
अर्को
उहाँहरूबाट अनाध्यात्मिक, अधार्मिक, असंस्कृत, भौतिकतावादी, कठोर संवेदना नबुझ्ने, धर्म भावना र संस्कृति नबुझ्नेहरू नै भौतिकवादी हुन्छ। उहाँहरूको पार्टी भौतिकवादी हो, उहाँ भौतिकवादी मान्छे हो। त्यसैले भौतिकवादीले नै हो महँगो लगाउने, भौतिकवादीले नै हो तपाईँको चाहिँ महँगो घडी, जुत्ता इत्यादि कुनै के के चस्मा लगाउने। उहाँले त्यसो लाउनु भयो भनेर तपाईँले उहाँलाई नबुझेको हो, बुझिदिनुहोस् न, उहाँको दर्शनै त्यही हो त। देखि प्रमाणित छ ठगेको, प्रमाणित छ लुटेको, प्रमाणित छ सार्वजनिक तपाईँको सरकारी जमिन व्यक्तिको बनाएको, तिनलाई मुद्दा चलाउनु हुन्न भनेर फैसला गर्छ अदालतले। तिनलाई पक्राउ पुर्जी जारी हुँदैन, सर्वसामान्य तपाईँको निमुखा मान्छेलाई मात्रै त्यही अभियोगमा खुरुखुरु पक्राउ र जेल। यो त तपाईँको बेला बेलै नाम गरेको एउटै पार्टी सबै ठगहरूले मिलेर चलाएको शासन र व्यवस्था भएको हुनाले यिनको कानुन पनि त्यस्तै छ, फैसला त्यस्तै हुन्छ, व्यवहार त्यस्तै छ, देखिरहनु भएको छ। मेरो नेताले खाएको मात्रै खोज्छौ, अर्को नेताले यत्रो वर्षदेखि लुटेको किन नखोजेको भन्छ। त्यसैले यो व्यवस्था अन्त्य गर्ने, आँखा बन्द गरेर अनि लुट्ने व्यवस्था कायम राख्ने। लुट्ने व्यवस्थाको त अन्त्यको प्रण हुनु पर्यो नि दसैँमा। गीता मान्नुहुन्छ भने तपाईँ मृत्युदण्डको पक्षमा हुनुहुन्छ। तपाईँ दसैँ मान्नुहुन्छ भने मात्रै तपाईँलाई मृत्युदण्डको पक्षमा हुनुहुन्छ। तपाईँ मृत्युदण्ड मान्नुहुन्न भने तपाईँले दसैँ बहिष्कार गर्नुपर्छ, किनभने दसैँ भनेकै गलतलाई मृत्युदण्ड दिने पर्व हो।
क्या अब खसीले के गलत गरेको छ र?
अब हो, खसीलाई होइन, त्यो भनेको त काम, क्रोध, लोभ, मोह र अहङ्कार, पञ्च महाबली भन्छ त्यसलाई, एउटा सङ्केतक हो। दैत्यलाई चाहिँ खतम गरे भनेर यज्ञ गरेर फुल चढाएर पोलेको थियो र मान्छे पात्रलाई अन्त्य गरेको थियो, प्रवृत्तिलाई होइन। प्रवृत्तिलाई सङ्केतकको रूपमा मात्रै होइन। तपाईँ देवीको पूजा गर्ने अनि अन्यायलाई काट्नु हुँदैन भनेर भन्ने, यस्तो देखावटी दसैँ मनाउने तपाईँ, तर कानुन बनाएर गर्नुपर्छ। त्यसको पनि कानुन थियो। पृथ्वीनारायण शाहले पनि छिमेकीका सगोत्री राजा काटेर मार्दा पनि बनारस गएर तपाईँको गोत्र परिवर्तन गरेर आएर अनि मात्रै काटेका थिए कि, त्यति भयो भने विधि पुरा गरेका थिए, यतिकै मारेका थिएन। विधि हुन्छ, कानुन बनाएर मृत्युदण्ड दिनै पर्छ। तपाईँले गलत कुराको अन्त्य गर्ने प्रण गर्नुपर्छ दसैँमा। हामी हतियारको पूजा गर्दैछौँ, दसैँ आउँदैछ भनेर भन्ने कुरालाई अहिलेको सरकारले विरोध गर्ने हो भने नेपाली सेना भङ्ग गर्नुपर्छ, किनभने दसैँभरि सेनाले हतियारको पूजा गर्छ। हतियारको पूजा गर्न 9 महिनाको सैन्य ट्रेनिङ दिइन्छ।
पूजा गर्न मात्रै।
सेनाको हतियारको भण्डारण गर्ने ठाउँ, राख्ने ठाउँ, कोतको पनि पूजा गरिन्छ। अहिले सेनाले हतियारको पूजा गरिरहेको छ।
प्रचण्ड, ओली र देउवाको चाहिँ हामीमाथि शासन गरिरहन पाउने, 30 वर्षसम्म पनि घुमिफिरी प्रधानमन्त्री खाइरहन पाउने बर्थ राइट हो।
तपाईँ संविधानमा बाँचुन्जेल हुन पाउनुहुन्छ भनेर लेखिदिनु भएको छ, अनि नभएर हुन्छ त? तपाईँ किन यस्तो संविधान बनाएको? संविधान फेर्नु नि त।
हामीले बनाएको
संविधान फेर्ने बारेमा प्रश्न गर्नु न, संविधान फेर्ने बारेमा जनतालाई जगाउँ न। अनि यो 30 वर्ष भयो, 20 वर्ष भयो, जहिल्यै राष्ट्रपति हुने, जहिले प्रधानमन्त्री हुने, जहिले पार्टी अध्यक्ष हुने भनेर मरुन्जेलसम्म प्रधानमन्त्री भइरहने भनेर गाली गर्ने कसैलाई अधिकार छैन जसले यो संविधान मान्छ। यो संविधान मान्नेले यो स्वीकार गर्नै पर्छ, उसको चाहना बमोजिम उनीहरू भएका हुन्।
संविधान हामीले बनाएको हो र?
हो, हामीले नबनाएको संविधान फ्यालिदिउँ।
अधिवक्ता स्वागत नेपालजी हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई, हार्दिक स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
अस्ति एकचोटि यहाँ प्रेस काउन्सिलले नोटिस पनि पठाएर रहेछ कि,
हजुर
अहिले एउटा त्यो जारी पनि गरेको रहेछ, एउटा बुकलेट जस्तो होइन, डिजिटल बुकलेट जस्तो, त्यहाँ पनि लेखेको रहेछ PNP media YouTube channel, यी नेता नमरी देश बन्दैन तर कहिले मर्छन् भनेर कुरेर पनि बन्दैन, मार्नुपर्छ, त्यो भनेको मृत्युदण्ड दिएर मार्नुपर्छ भन्ने अभिव्यक्तिलाई स्थान दिई सम्प्रेषण गरेको भनेर उनीहरूले हामीलाई स्पष्टीकरण माग गरेको थियो।
हजुर,
हामीले स्पष्टीकरण लेखेर पठायौँ होइन। त्यस पछाडि तपाईँको अस्ति कता कता एउटा अभिव्यक्ति पनि हेरेको थिएँ क्या, नवदुर्गा सुरु हुँदैछ, हतियारहरूको पूजा गरिन्छ, हतियारहरू पूजा गर्नको लागि मात्रै होइन भन्नुभएको थियो र देवी देवताहरूले हतियार बोकेको यो सोपिस मात्रै होइन, होइन, फेसनको लागि होइन भन्ने सायद तपाईँको आशय थियो।
हो नि, हो हो
तपाईँ अब सन्यास ग्रहण गर्नुभएको मान्छे होइन, कण्ठमा तपाईँको के अरे यो तुलसीको माला लगाउनु भएको मान्छे, फेरि तपाईँ ननभेज के अरे नखाने मान्छे, पूर्ण शाकाहारी मान्छे होइन, तपाईँको बोली र त्यो छ नि तपाईँको जीवन चाहिँ मिल्दैन क्या सर।
हो छ। होइन नि,
तपाईँको बोली जति एग्रेसिभ छ नि, तपाईँको जीवन पद्धति चाहिँ त्योसँग मिल्दैन जस्तो लाग्छ कि।
होइन, मैले बुझाउन नसकेको 50%, बुझ्न नसकेको 50% हो। मेरो बोली जस्तो छ जीवन त्यस्तै छ।
होइन, मान्छे हेर्दा साधु होइन, तर बोली हेर्दा चाहिँ फेरि बडो एग्रेसिभ हुनुहुन्छ।
किनभने त्यही भएर त म मृत्युदण्डको पक्षमा छु त। आध्यात्मिक मान्छे नै मृत्युदण्डको पक्षमा हुन्छ, धार्मिक मान्छे नै मृत्युदण्डको पक्षमा हुन्छ। अब
आध्यात्मिक मान्छे अरूको मृत्युको कामना गर्न मिल्छ र सर?
होइन, अनाध्यात्मिकहरूले चाहिँ गर्दैनन्।
कसरी?
कसरी भने हामी हतियारको पूजा गर्दैछौँ, दसैँ आउँदैछ भनेर भन्ने कुरालाई अहिलेको सरकारले विरोध गर्ने हो भने नेपाली सेना भङ्ग गर्नुपर्छ। किनभने दसैँभरि सेनाले हतियारको पूजा गर्छ, थाहा छ होला।
थाहा छ, राँगोट हानिन्छ
हतियारको पूजा गर्ने एउटा पद हुन्छ सेनामा, हुद्दा भन्ने पद हुन्छ। हतियारको पूजा गर्न 9 महिनाको सैन्य ट्रेनिङ दिइन्छ।
पूजा गर्न मात्रै।
हुद्दा भन्ने पदमा प्रतिस्पर्धा भएर रिक्रुट गरिन्छ नि, कोतको पूजा गर्ने, सेनाको हतियारको भण्डारण गर्ने ठाउँ राख्ने ठाउँ कोतको पनि पूजा गरिन्छ। अहिले सेनाले हतियारको पूजा गरिरहेको छ। अब तपाईँ गीता मान्नुहुन्छ भने होइन, सँगसँगै हुन्छ मसँग त होइन, गीता एज it is. अब गीता मान्नुहुन्छ भने तपाईँ मृत्युदण्डको पक्षमा हुनुहुन्छ। तपाईँ दसैँ मान्नुहुन्छ भने मात्रै तपाईँलाई मृत्युदण्डको पक्षमा हुनुहुन्छ। तपाईँ मृत्युदण्ड मान्नुहुन्न भने तपाईँले दसैँ बहिष्कार गर्नुपर्छ। किनभने दसैँ भनेकै गलतलाई मृत्युदण्ड दिने पर्व हो।
क्या अब खसीले के गलत गरेको छ र?
अब हो, खसीलाई होइन, त्यो भनेको त काम, क्रोध, लोभ, मोह र अहङ्कार पञ्च महाबली भन्छ त्यसलाई, एउटा सङ्केतक हो। तर त्यहाँ प्रवृत्तिलाई अब मैले रावणलाई चाहिँ यसो गरेँ होइन, दैत्यलाई चाहिँ खतम गरेँ भनेर यज्ञ गरेर फुल चढाएर पोलेको थियो र मान्छे पात्रलाई अन्त्य गरेको थियो, प्रवृत्तिलाई होइन। प्रवृत्तिलाई सङ्केतकको रूपमा मात्रै होइन। तपाईँ देवीको पूजा गर्ने अनि अन्यायलाई काट्नु हुँदैन भनेर भन्ने, यस्तो देखावटी दसैँ मनाउने तपाईँ, तर कानुन बनाएर गर्नुपर्छ। त्यसको पनि कानुन थियो। पृथ्वीनारायण शाहले पनि छिमेकीका सगोत्री राजा काटेर मार्दा पनि बनारस गएर तपाईँको गोत्र परिवर्तन गरेर आएर अनि मात्रै काटेका थिए कि, त्यति भयो भने विधि पुरा गरेका थिए, यतिकै मारेका थिएनन्। विधि हुन्छ, कानुन बनाएर मृत्युदण्ड दिनै पर्छ दसैँ मनाउने हो भने। दसैँ नाटकीय रूपमा मात्रै मनाउने हो भने त्यस्तालाई पाप लाग्छ। तपाईँले गलत कुराको अन्त्य गर्ने प्रण गर्नुपर्छ दसैँमा। मृत्युदण्डका लागि जो तयार हुन्छ, शास्त्र जो मान्छ, उसले दसैँ मनाउने हो। होइन, यो कुरा गलत हो भने सेनाले गरेको काम बन्द गरौँ न अहिले।
अनि तपाईँ लामखुट्टे मार्नु त डराउनुहुन्छ अनि मान्छे मार्नु पर्छ भनेर चाहिँ कसरी भन्नुहुन्छ त?
होइन, लामखुट्टे मार्ने कुरामा लामखुट्टे मार्नलाई तपाईँको यहाँ काँडो बिज्यो भने पिन्सोले निकाल्नुपर्छ कि बन्चरोले हानेर काँडो निकाल्ने हो खुट्टाको? होइन नि। जतिका लागि जे गर्ने हो त्यतिका लागि त्यही गर्नुपर्छ। काँडा बिजेको छ अनि बन्चरोले हान्ने, पिन्सोले निकाल्नुपर्छ। लामखुट्टेका बेग्लै उपचार पद्धति छन्। अहिले त लामखुट्टे मार्नै पर्छ भन्ने छैन, लामखुट्टे आउनै नदिने पनि पद्धति आएको छ।
तपाईँको अभिव्यक्तिलाई स्थान दिनु हामीले पत्रकारिता आचार संहिता उल्लङ्घन गरेका हौँ,
होइन, यो कसले यो प्रेस काउन्सिल भनेको त तपाईँको सरकारको एउटा तपाईँको त्यो झोले संस्था हो, त्यसले के के गर्छ गर्छ नि प्रेस काउन्सिल।
प्रेस काउन्सिलले लेखेर पठाएको होइन, र फेरि ठुला मिडियाहरूलाई त नदिनु।
मैले भनेको कुरालाई चाहिँ सतर्क खण्डन गर्नु पर्यो नि। सेनाले हतियारको पूजा बन्द गर्ने गर्नु पर्यो। त्यसो भए हुद्दाको पदमा आवेदनै लिनु भएन, पुजारी हुन्छन् नि त्यहाँ, होइन, त्यो गर्नु भएन। मैले त आज होइन नि, हुद्दाको पदमा नियुक्ति लिँदा रिक्रुट गर्न पनि 9 महिनाको सैन्य तालिम किन गर्नु पर्यो भनेर आज होइन, झन्डै 20 वर्ष अगाडि समाचार पत्रको पहिलो पेजमा ब्यानर न्युज लेखाएको छ। हामीले धेरैचोटि कुरा गर्दा गर्दै यहाँबाट डायरीबाट निकालेको छौँ। अहिले पनि छ त्यो समाचार मसँग, अहिले पनि छ।
फाइलमा।
म त सबै कुरा अभिलेखीकृत गरेर तथ्यमा, प्रमाणमा, शास्त्रमा हेरेर बोल्ने मान्छे हो। यो कुरा ठिक हो भन्ने लाग्यो त मैले गरेको होइन, मैले गरेँ हो र। हतियारको पूजा सेनामा गर्ने प्रचलन मैले राखेको होइन। मैले चाहिँ यो पछि स्वागत नेपाल मैले बोल्नुपर्छ, नेपाल भन्ने देशमा जन्मेर मार्नै पर्छ अन्यायलाई भनेर तर्क गर्नुपर्छ त्यो बेला। त्यही भएर भगवान् श्रीकृष्ण तिमीले मार्न अराउ अर्जुनलाई भनेर भनेको होइन। हजुरबाको छातीमा बाण हान्न र हान्न लगाउन भनेर मैले कृष्ण भने हो र।
तर
देवीले तपाईँको चाहिँ होइन अन्यायहरूलाई मारेको कुरा पछि स्वागत नेपाललाई तर्क गर्न सजिलो हुन्छ, त्यही भएर अहिले मारिदिइराखौँ न भनेर गरे होइन। यो त शास्त्रमा भएको कुरा होइन, सबैले मानेको कुरालाई मैले देखाउँदा आँखा बन्द गरेर अनि लुट्ने व्यवस्था कायम राख्ने, लुट्ने व्यवस्थाको त अन्त्यको प्रण हुनु पऱ्यो नि दसैँमा, परेन?
अहिले हाम्रो अफिस कार्यालय जहाँ छ यहाँलाई थाहा छ है, त्यो म बेलुका त्यहीँ नै बस्छु कि, अगाडिपट्टि कार्यालय छ, पछाडिपट्टिको रुममा हामी सुत्छौँ।
हो हो हो
पारिपट्टि घरमा भाले छ कि, बिहान 5 बजेदेखि कराएको कराई कराएको कराई कराएको कराई कहिल्यै सुत्न दिँदैन कि सर। अब मसँग हतियार त छ हेर्नुहोस् यतापट्टि, मैले कल्पना पनि गरेँ त्यो मरोस् बरु त्यसको म मासु खान्छु भनेर, तर त्यो भाले कहिल्यै मर्दैन क्या सर। मैले चिताएर मात्रै त मर्दो रहन्छ नि त,
हो।
हतियारको पूजा मात्रै गरेर त मर्दो रहन्छ त। अनि
होइन, पहिलो कुरा त भाले मरोस् खाउँ भनेर किन सोच्नु र, होइन?
अनि नेता मरुन् भनेर चाहिँ किन सोच्नु त सर?
होइन, नेता मरेर खाउँ त भने होइन नि त मैले त्यो भन्न खोजेको, नेता मरेर खाउँ त भन्न खोजे होइन। तर आफै प्रकृतिले मर्ने कुरा चाहिँ that's an इभल्भमेन्ट। तर if believe in development होइन, you should make your own efforts, होइन र? तपाईँले
म क्लियरली भनौँ, अझ मैले सोध्न खोजेको आशय के हो भनेर, त्यस्तो अहिले इरान भर्सेस इजरायल जुन वार भइरहेछ त्यो वारलाई तपाईँले पनि क्लोजली हेरिराख्नु भएको होला होइन, अन्तर्राष्ट्रिय समुदायले त्यसलाई एकदम क्लोजली हेरिरहेको छ होइन।
हो हो
इरान हिजो ओपन सोसाइटी थियो होइन, त्यहाँ जब शाहहरूको रेजिम थियो त्यो लगभग वेस्टर्नाइज फ्लेभरमा त्यहाँको शासन चलिरहेको थियो। तर अब यसरी हुँदैन, हामीले इस्लामिक ल नै यहाँ लागू गर्नुपर्छ भनेर जसरी एकजना सर्वोच्च नेताले त्यो सोच्नुभयो, त्यहाँ इस्लामिक रेभोल्युसन भयो र त्यस पछाडि त्यहाँ रेभोल्युसन गार्डहरू इस्टाब्लिस भए, तिनीहरूले त्यो इस्लामिक ललाई इम्प्लिमेन्ट गर्नको लागि जुन किसिमको कामहरू गरे होइन, उनीहरू सक्सेसफुल भयो नि त। हामी चाहिँ केही पनि नगर्ने, त्यो भाले मरोस् भनेर चिताइ मात्रै रहे जस्तो भयो कि।
हो हो, मैले त्यही भनेको त, इभल्भमेन्टमा होइन डेभलपमेन्टमा विश्वास गर्नु पर्यो। डेभलपमेन्टमा विश्वास गर्न आफै केही गर्नु पर्यो।
हामी नेपाली चाहिँ कायर हौँ त।
अब हेर्नुहोस् है, हामी त संसारको एक नम्बर कायर जातिमै पर्छौँ एक हिसाबले। किन भन्नु न, त्यही त म भन्दैछु, किन भन्नु न, म गलत कुराको विरोध गर्न सक्दिनँ, गर्दिनँ, किनकि उसको अनुहार राम्रो छ।
त्यो वीर भनेर चाहिँ कसले लेख्दो रहेछ वीर नेपाली भनेर?
म गलत कुराको विरोध गर्दिनँ किनकि ऊ शोषक सामन्त सुकिला मुकिलाको वर्गमा छ, देखिदेखि लुटेको छ, ठगेको छ, म विरोध गर्न सकिनँ। म भोट यसलाई हाल्दिनँ भनेर पनि भन्न सक्दैन गलत देख्दा देख्दै। अनि यस्तो मान्छे कायर हुन्छ कि वीर हुन्छ? एउटा हामीले किसानहरूले पनि 1 लिटर दुध दुहेर अलि 2-4 मुठी पानी मिसाएरै बेच्छौँ, गर्छौँ ठगी। दालमा चामलमा 2-4 केजी मसिना ढुङ्गा मिसाएर बेच्छौँ। विद्यार्थीले आफू चिट चोर्छौँ अनि नेतालाई मात्रै चोर भन्छौँ। यी सबैबाट हेर्नुहोस् त, यो बिचमा पनि हामीले सत्य कुरा अघि भन्नुभएको आफूले गर्नु परेन केही, त्यसरी चाहिँ मरोस् भनेर मात्रै सोचेर हुन्छ? मैले मरोस् भनेर सोचेर हुँदैन, मार्ने कानुन ल्याउनुपर्छ मृत्युदण्डको भनेर एउटा स्टेप लिएँ नि, होइन? आज यो बोलेकै कुरालाई मात्रै पनि तपाईँलाई प्रतिबन्ध लगाउन पटक पटक चिठी आइसक्यो। तपाईँ जस्तै धेरै मैले 24-25 वटा मिडियालाई, होइन?
चिठी त उसलाई तपाईँको पहिला त्यही इरानकै सर्वोच्च नेता जसको अहिले सक्सेसर हुनुहुन्छ उहाँको अगाडिको नेतालाई त देश निकाला गरेको हो नि।
हो, अनि
पछि इस्लामिक रेभोल्युसन पछाडि उहाँ देशमा आउनुभयो।
हो,
प्रचण्ड पनि देश निकाला, अब I mean भूमिगत भएर भारतै बस्नुभएको हो त।
हो,
बीपी पनि बस्नुभयो त।
बस्नुभयो। नेपालको राजनीति बनारसबाट जेएनयुसम्म आइपुगेको छ। जेएनयुको अर्को संस्करण पश्चिमतिरबाट अलिअलि आयो, तर अब चाहिँ नेपाल बाहिर गएर तपाईँको हिजो डाक्टर, इन्जिनियर, पाइलट मात्रै पढ्न जान्थे भने आज साइकोलोजी, पोलिटिकल साइन्स, लिटरेचर पढ्न गइरहेछन् र भोलिको अमेरिकाको राष्ट्रपति, भोलिको बेलायतको प्रधानमन्त्रीसँग भोलिको नेपालको राष्ट्र प्रमुख, सरकार प्रमुखहरू आज एउटै क्लासमा बसेर पढिरहेका छन्। म उनीहरूप्रति आशाप्रद दृष्टिले प्रतीक्षारत छु र त्यो जेनेरेसनले नेपालमा गर्छ केही, त्यसका लागि हामीले ग्राउन्ड बनाइदिनुपर्छ, बचाइदिनुपर्छ। मृत्युदण्डको पक्षमा कानुन बनाउने, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने, सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर निःशुल्क स्वास्थ्य शिक्षा र आवास दिलाउन सकिन्छ भन्ने हामीले यहाँ गुरु योजना तयार गर्ने यो काममा हामी छौँ। हामी मरिहालेका छैनौँ। यसै भएको हुनाले नेपालको भविष्य नराम्रो मात्रै छैन। विदेशमा बसेको त्यो जुन समूह छ नि, त्यहाँ नराम्रो मात्रै छैन, राम्रो छ। त्यो नेपाल आउँछ, त्यसले गर्छ। हामी यहाँ बचाइदिँदैछौँ यी भ्रष्टहरूका विरुद्धमा एउटा अभियान। यसो भएको हुनाले म एकदम सकारात्मक छु।
घडी चाहिँ कतिको हो सर तपाईँको?
यो घडी चाहिँ मेरो दिदी एकजना हुनुहुन्छ,
अलिक माथि देखाइदिनु न, आजकल घडीकै चर्चा छ सर।
होइन, मेरो दिदी हुनुहुन्छ, उहाँ साहित्यकार हुनुहुन्छ, उहाँले लेख्नु भएको पुस्तक त्यहाँ छ, निशा अर्यालज्यू, उहाँले मलाई गिफ्ट दिनुभएको।
ब्रान्ड
थाहा छैन, यसमा साइको लेखा छ,
एसआईको।
SEIKO लेखेको छ। मेरो दिदी साहित्यकार निशा अर्यालज्यूले मलाई दिनुभएको।
अनि प्रधानमन्त्रीज्यूले त पाटेक फिलिप लाउनु हुँदो रहेछ त,
अनि उहाँहरूबाट के अपेक्षा? उहाँ भौतिकवादी होइन त।
$215,000को।
भौतिकवादीले भौतिकताको चरम उपयोग गर्नुपर्छ। उहाँले नै हो नि त लगाउने, तपाईँ र मैले हो र
अनि चस्मा व्हाइट गोल्डको रे।
लाउनुपर्छ त।
अर्को
उहाँहरूबाट अनाध्यात्मिक, अधार्मिक, असंस्कृत, भौतिकतावादी, कठोर संवेदना नबुझ्ने, धर्म भावना र संस्कृति नबुझ्नेहरू नै भौतिकवादी हुन्छ। उहाँहरूको पार्टी भौतिकवादी हो, उहाँ भौतिकवादी मान्छे हो। त्यसैले भौतिकवादीले नै हो महँगो लगाउने, भौतिकवादीले नै हो तपाईँको चाहिँ महँगो घडी, जुत्ता इत्यादि कुनै के के चस्मा लगाउने। उहाँले त्यसो लाउनु भयो भनेर तपाईँले उहाँलाई नबुझेको हो। बुझिदिनुहोस् न, उहाँको दर्शनै त्यही हो त। जति महँगो लाग्यो त्यति आत्मसन्तुष्टि प्राप्त हुन्छ। तत्त्वज्ञानले हुँदैन उहाँहरूलाई। उहाँहरूको ज्ञान, उहाँहरूको आत्मसन्तुष्टि महँगा विलासिताहरूमा हुन्छ।
अमेरिकन सिनेटरले हो कि सायद कुन देशको हो थाहा छैन, तर एउटा महँगो रक्सी गिफ्टमा लिँदाखेरि उनको पद गयो क्या।
यो विषयमा मैले यहाँसँगकै एउटा इन्टरभ्यूमा चर्चा गरेको थिएँ।
यो केपी ओलीले जुन घडी लिनु भएको छ होइन, यदि यो सत्य हो र उहाँले कसैसँग गिफ्टमा लिनु भएको हो भने त यो पनि करप्सन होइन र सर?
अमेरिकनहरूको निश्चित रकमभन्दा बढीको गिफ्ट सरकारी पदमा रहेका कर्मचारीहरूलाई आयो भने त्यो गिफ्टको उहाँहरूले बढी रकम बराबरको मूल्यको कर तिरेर मात्रै घर लान पाउनुहुन्छ।
कर तिर्नुपर्छ।
एकचोटि तपाईँको चाहिँ यस्तै रक्षा मन्त्रालयमा एउटा रक्सी गिफ्टमा आएकोमा त्यहाँ कर दाखिला भएको पनि देखिएन, रक्सी पनि मौजदात रहेको चाहिँ तपाईँको सङ्ग्रहमा भेटिएन। यो नभेटिएपछि त्यो रक्सी खोजी गर्न त्यहाँ एउटा समिति नै गठन भयो। त्यो समिति गठन भएपछि एकजना कर्मचारीले चाहिँ मैले फलानु चाहिँ सेक्रेटरीको घरमा जाँदाखेरि एकचोटि त्यो रक्सीले मलाई स्वागत गर्नुभएको थियो, त्यही ब्रान्डकोले, त्यो हो कि म जान्दिनँ, तर एकचोटि मैले उहाँकोमा खाएको थिएँ भन्ने बयान दिनुभएको थियो। हेर्नु है, त्यहाँसम्म पुग्छ, सभ्यताको चरण कहाँ पुगेको छ। अब हामी कहाँ त देखि देखि प्रमाणित छ ठगेको, प्रमाणित छ लुटेको, प्रमाणित छ सार्वजनिक तपाईँको सरकारी जमिन व्यक्तिको बनाएको, तिनलाई मुद्दा चलाउनु हुन्न भनेर फैसला गर्छ अदालतले, तिनलाई पक्राउ पुर्जी जारी हुँदैन, सर्वसामान्य तपाईँको निमुखा मान्छेलाई मात्रै त्यही अभियोगमा खुरुखुरु पक्राउ र जेल। यो त तपाईँको बेला बेलै नाम गरेको एउटै पार्टी सबै ठगहरूले मिलेर चलाएको शासन र व्यवस्था भएको हुनाले यिनको कानुन पनि त्यस्तै छ, फैसला त्यस्तै हुन्छ, व्यवहार त्यस्तै छ, देखिरहनु भएको छ। त्यसैले यो व्यवस्था अन्त्य गर्ने, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने, मृत्युदण्डको व्यवस्था ल्याउने।
गर्ने भनेर मुखले बोलेर मात्रै भएन सर होइन। गर्ने भनेर त हामीले अब धेरै धेरै अगाडिदेखि पो सुन्दै पो आयौँ त होइन।
होइन, गर्दै
तर एउटा कुरा के रहेछ भने नि, अब नेताहरूले गलत गरिरहेका छन् भन्ने तपाईँले बुझ्नु हुँदो रहेछ, मैले बुझ्दो रहेछु होइन, तर कार्यकर्ताले बुझ्दो रहेछ क्या।
व्यवस्था अन्त्य गर्ने भनेर
मान्छे कार्यकर्ता बन्न सक्दो रहेछ, कार्यकर्ता मान्छे बन्न सक्दो रहेछ है।
सही भन्नुभयो। एउटा बाँदर मान्छेमा विकसित भयो, तर कार्यकर्ता कहिल्यै मान्छे भएन यो देशमा। यसैले मेरो नेताले खाएको मात्रै खोज्छौ,
तिम्रो नेताको खोइ
अर्को नेताले यत्रो वर्षदेखि लुटेको किन नखोजेको भन्छ त्यो बाँदर कार्यकर्ता पनि। किनभने बाँदर जाति नै विकसित भएर मान्छे भयो भन्ने भने अझै पनि पशुपति र स्वयम्भूमा त बाँदर छ नि त, ती सबै मान्छे भइसक्नु पर्ने नि त होइन।
हो त।
केही केही चाहिँ हुँदैन, त्यस्तै भइरहन्छन्। हो, त्यस्तै केही केही मान्छे हुन नसकेकाहरूले चाहिँ के भन्छन् भने तिम्रो नेताले यत्रो वर्षदेखि खाँदै आएको त्यो चाहिँ किन नखोजेको। अनि उसले पनि फेरि सुनवाईमा जान्छ जनताको बिचमा, अनि सहकारी ठगेको पैसा पार्टीको नेतालाई दिएपछि त्यो पार्टीको नेता चाहिँ पक्राउ पर्नु पर्दैन, मलाई मात्रै खोज्ने भन्छ फेरि आफै हो भनेर ताली बजाउँछ फेरि। यस्तो झुरपट्यास जनतालाई त फेरि यस्तै नेता चाहिन्छ होइन। यिनलाई अझै पेलान, अझै तपाईँको दमन पुगेको छैन। पञ्चायतमा पनि व्यक्तिले सोझै जम्मा गरेको पैसा चाहिँ नेताले खाइदिएको थिएन हो। व्यक्तिकै तपाईँको पैसा सोझै लुटेको चाहिँ पञ्चायतमा पनि थिएन। पञ्चायतमा थियो पोलिसी मेकिङ एक खालको। पञ्चायतमा दुःख भनेको नेता बन्नेलाई मात्रै थियो, पार्टी खोल्न पाइँदैन थियो। पार्टी खोल्न नपाएको झ्वाक चाहिँ तपाईँको यता जनतालाई उचालेर लिएको न हो। जनतालाई केही दुःख थियो पञ्चायतमा?
दुःख त के
यो बाटो पञ्चायत व्यवस्था भइरहेको भए पनि भइरहन्थ्यो, यो मोबाइल पञ्चायत व्यवस्था भइरहेको भए पनि आइरहन्थ्यो, यो क्यामेरा पञ्चायत व्यवस्था भइरहेको भए पनि आइहाल्थ्यो। पञ्चायतले एउटा चाहिँ पासपोर्ट चाहिँ जिल्ला जिल्लाबाट खोलिदिएर युवा विद्यार्थीहरू सबैलाई बाहिर जान दिएको भए चाहिँ फेरि पञ्चायत ढल्ने थिएन नि। दुईवटा कारण भएको पञ्चायत यो तपाईँको दरबार हत्याकाण्ड नहुने र पञ्चायत नढल्ने हुन्थ्यो।
के
एउटा मिडियालाई इन्ट्रान्स दिएको भए दरबारभित्र, जस्तो अहिले बकिङम प्यालेसभित्र महारानीको कसको होइन मोबाइल कहाँ हरायो, मिसप्लेस भएको भेट्यो भन्ने पनि न्युज आइरहेको हुन्छ नि होइन मिरर डेलीमा। अब नेपालमा दरबारमा मिडियाको एक्सेस सिधा थियो भने दरबार हत्याकाण्डको प्लानै बन्न सक्नेसम्म पुग्थ्यो होला भन्ने मलाई लाग्दैन एउटा। दोस्रो, पासपोर्ट खुला गरिदिएको भए एउटा पासपोर्ट लिन दरबारको सोर्ससम्म चाहिन्थ्यो नि त पञ्चायतमा। यो कारणले पञ्चायत ढल्नेसम्मको पुग्यो। पञ्चायत व्यवस्थाको 19 सालको संविधान पढेर कोही पञ्चायत व्यवस्था विरोधी भएको थिएन। अलिकति केही तपाईँको अधिकारको कुरा गऱ्यो भने समातेर ल्याएर ठोकिहाल्थ्यो व्यवस्था विरोधी भनेर। अनि व्यवस्था विरोधी भनेको के रहेछ, मलाई त व्यवस्था विरोधी भनेर पो समायो भनेर अनि बुझ्न थाल्थ्यो कि। अनि बुझ्दै जाँदा पञ्चायत विरोधी भइसक्थ्यो मान्छे। भएको आफ्नो व्यवस्था विरोधी जन्माएकै आफैले हो। त्यसै गरी माओवादी बढाएको पनि आफै हो नि त।
तपाईँले चाहिँ ढुङ्गा हान्नुभयो कि भएन पञ्चायत विरुद्ध?
पञ्चायतमा पनि पक्राउ परेँ होइन, पञ्चायतमा ढुङ्गै चाहिँ मैले हानिनँ, नारा चाहिँ लगाएँ।
ढुङ्गा हान्नुभयो
वीरेन्द्र माध्यमिक विद्यालय चन्द्रगढीको अगाडि होइन, त्यति बेला तपाईँको खड्गबहादुर जीसी अञ्चलाधीश हुनुहुन्थ्यो। दाईहरू तपाईँको चाहिँ होइन व्यवस्था विरोधी भनेर पक्राउ पर्नुभयो, के के भयो तपाईँको चाहिँ पढ्न पाउनु भएन। अनि त्यति बेला अञ्चल प्रहरी कार्यालय थियो त्यहाँ, त्यहाँ लगेर चाहिँ खोरमा लगेर थुनेको थियो। यिनीहरू फेरि हरेक चाहिँ सरस्वती पूजाको राति चाहिँ हामी लगभग पक्राउ पर्थ्यौँ। के सरस्वती पूजा मनाउने विद्यार्थी अनि होइन, हाम्रो गाउँमै हाइवेबाट अलिकति भित्र थियो।
स्कुलमै? मतलब स्कुल लाइफमै हुँदा?
स्कुल लाइफमा एउटा सानो तपाईँको टेन्ट सेन्ट टाँगेर गर्ने, सबै हामी चाहिँ केटाकेटीहरू मिलेर पैसा उठाएर सरस्वतीको मूर्ति किनेर लिएर आउने, मूर्ति स्थापना गर्ने, गाउँको एकजना ब्राह्मण बाजे हुनुहुन्थ्यो उहाँलाई राखेर पूजा गर्ने, अनि दिनभरि त्यहाँ पूजा स्कुलमा पनि गर्ने, त्यहाँ गर्ने, अनि बेलुका चाहिँ जागराम बस्ने भनेर जागराम बस्ने, अनि 8-9 बजेसम्म चाहिँ भजन सजन गाउने, त्यसपछि व्यवस्था विरोधी गीत गाउन थालिहाल्ने, अनि आएर झ्यापझुप मात्र लिएर जान्थ्यो, उमेर पुगेको रहन्छ भन्दै छोडिदिन्थ्यो लबटा लाएर।
प्रचण्डले त अहिले पञ्चायतमा चाहिँ धेरै कल कारखाना उद्योग धन्दा खोलेका रहेछन्, पञ्चायत त राम्रो रहेछ भन्नुभयो अरे रविन्द्र मिश्रलाई होइन। तपाईँहरूले पनि गल्ती गर्नुभएको रहेछ नि पञ्चायत विरोधी बनेर।
होइन, गल्ती गरेको छैन। हामीले पञ्चायत राम्रो हो भनेर बुझाउनु पर्थ्यो नि त। हामीले गाउने गीत जम्मा के थियो र?
होइन, अहिले तपाईँको तपाईँ
सुन्नु न, सयौँ फुलहरूलाई फुल्न दिनुपर्छ होइन, सिर्जनाका ढोकाहरू खोल्न दिनुपर्छ भन्ने यो गीतहरू गाउँथ्यौँ। बालगीत तपाईँको कस्तो गाइन्थ्यो भने वनभोज जाँदाखेरि स्कुलका साना साना बालबालिका आज मिठो वनभोज खान हिँडेका, स्कुलका घन्टीहरू आज बज्दैनन् तर हाम्रा पाले दाई हामीसँगै छन्। आज हामी चुलो चम्को आफै मिलाउने, मिलिजुली खाने एउटै भान्सा बनाउने, यस्तो गीत गाउँथ्यौँ हामी स्कुल पढ्दा, वनभोज जाँदा। स्कुलका घन्टी बज्दैनन् भन्ने जुन अहिलेको गीतमा थियो नि लाइन, भनेको अब यो कायदा कानुन चल्दैन हाम्रो, तर पाले दाई चाहिँ हामीसँगै छन् भनेको श्रमजीवी मान्छे चाहिँ हाम्रै साथमा छन्। आज हामी मिलिजुली खाने एउटै भान्सा बनाउने, होइन, यो चुलो चम्को आफै मिलाउने भनेको आफै कायदा कानुन बनाउने भन्ने खालको यो लोकतन्त्रको प्रजातन्त्रको एउटा कुरा गरेको थियो। तर त्यसमा यो गीत चाहिँ ठिकै छ, तर हेर यो चाहिँ तिमीहरूलाई विदेशीले उकासिरहेका छन् है भनेर हामीलाई विद्यार्थीमै त्यो बोलाएर अञ्चलाधीशले, प्रहरीले, त्यो सबैले त्यहाँका त्यति बेला डिएसपी इन्सपेक्टर थिए नि, तिनीहरूलाई टक्कसँग हामीलाई सम्झाइदिएको भए हाम्रो त काँचो माटो होइन दिमाग, हामी त्यता लागिहाल्थ्यौँ नि। अहिले बुझ्दै आएपछि त त्यो सबै सारा गलत रहेछ त हामीले भनिसक्यो। यो फेरि आज होइन है, यो हेर्नु, यो 8 रुपियाँमा किनेको किताब हो नि। अघि मैले गाएका गीतहरू यसैभित्र छन्। आमा दिदी बहिनी हो कति बस्छौ दासी भईदेखि लिएर यसमा त धेरै यी विक्रम सुब्बा, लोचन भट्टराई हेर्नु, लोचन भट्टराईले गाउनु भएको यो, यसको मूल्य हेर्नुहुन्छ, यसको मूल्यहरू 8 हेर्नु, 8 रुपियाँमा किनेको त्यति बेलाको जनवादी गीतहरूको सङ्कलन।
कसले लेख्नु भयो, कसले? यो सङ्ग्रह हो।
लोचन भट्टराई चिनिहाल्नुहुन्छ होइन, माधव श्रेष्ठ, अहिले लक्ष्मीप्रसाद देवकोटाको पनि छ यसमा, सुनको बिहान हो।
रेडियो नेपाल हुँदा उहाँको नाम धेरै सुनिन्थ्यो।
लोचन भट्टराईले धेरै गीतहरू चाहिँ गाउनुभएको थियो। पक्राउ शम्भु राई हेर्नु, शम्भु राई पनि तपाईँको पक्राउ पर्नु भएको हो नि त।
सुन्नु न, हो र?
अनि शम्भु राई व्यवस्था विरुद्ध यिनै गीतहरू गाउँदाखेरि बगाई आँसुको आँसु तपाईँको दबियौँ हामी सहेर बस्नाले, ए दिदी बहिनी हामीलाई दासी बनायो, विलासको साधन बनायो इत्यादि होइन। शम्भु राई भनेको लगभग तपाईँको चाहिँ मिथुन चक्रवर्ती जस्तो उहाँको चाहिँ हिस्ट्री छ। मिथुन चक्रवर्ती पनि तपाईँको चाहिँ भूमिगत कम्युनिस्ट पार्टी चारु मजुमदारको चाहिँ सङ्गठनमा काम गरेको मान्छे, चारु मजुमदारको उसमा काम गरेको मान्छे।
ए, चारु मजुमदार,
पछि हो झापा काण्ड तपाईँको त्यहाँबाट आयो।
अनि तिनीहरूले सहयोग गरेर त्यो झापा हत्याकाण्डमा।
अनि उनले पछि फेरि म मेरो कलालाई फैलाउन चाहन्छु, म चाहिँ यो भूमिगत बसेर भित्र मात्रै यो पार्टीको लागि सांस्कृतिक सङ्गठनमा बस्दिनँ, म बाहिर गएर कलाकार हुन्छु भनेर अनि बाहिर निस्केपछि कम्युनिस्ट पार्टीका मान्छेहरू उहाँलाई यो धोकेबाज हो भनेर चाहिँ पुरा सरापे। त्यस्तै अहिले यहाँ मैले शम्भु राई र लोचन भट्टराईको भने नि, शम्भु राई र लोचन भट्टराई पनि भूमिगत कालमा चाहिँ यिनै व्यवस्था विरोधी कम्युनिस्टका गीतहरू गाउँथे।
लाल गद्दार,
अनि यिनीहरू यो भित्र मात्रै हामी नबस्ने, हामी बाहिर निस्केर कलालाई चाहिँ अझ विस्तार गर्ने भनेर अनि ओभरग्राउन्ड भएपछि अनि यिनीहरूलाई पनि चाहिँ धोकेबाज के के भन्ने कम्युनिस्टहरूको त आफ्नै शब्द हुन्छन्, लाल गद्दारहरू के के भनेर उहाँहरूलाई पनि गाली गरे, लोचन भट्टराईलाई पनि शम्भु राईलाई पनि।
लाल गद्दार।
हेर्नु भनेको हामी त अब बच्चा थियौँ होइन, त्यो बच्चामा हामीलाई गीत सङ्गीत मन पर्थ्यो।
ए, होइन, मैले मेरो प्रश्नको आशय चाहिँ के भने तपाईँ सैद्धान्तिक हिसाबले पनि अटोक्रेटिक रेजिमकै पक्षमा हुनुहुन्छ अथवा अथोरिटेरियन रेजिमकै तपाईँ पक्षमा हुनुहुन्छ।
100% हो
तपाईँले भनेको क्यापिटल पनिसमेन्ट, तपाईँले भनेको 18 वर्षभन्दा माथिका सम्पूर्णलाई चाहिँ अनिवार्य सैनिक सेवामा पठाउने होइन आदि इत्यादि जति पनि सैद्धान्तिक रूपमा तपाईँले दर्शनहरू प्रतिपादन गर्नुभएको छ अथवा लिएर आउनु भएको छ, सङ्कलन गर्नुभएको छ, त्यो एउटा अथोरिटेरियन रेजिमभित्रै पर्छ होइन भने पन्चायत आफैमा अथोरिटेरियन रेजिम थियो, तपाईँहरूले किन विरोध गर्नुभयो त भन्ने मात्रै मेरो आशय कि।
16। आज पञ्चायत व्यवस्था थियो भने नि विदेशी पासपोर्ट बोकेर हिँड्ने चाहिँ नेपालको मन्त्री चाहिँ हुने थिएन हो। यति देशघातीहरू चाहिँ मन्त्री हुने थिएनन्।
त्यही त गल्ती गर्नुभएछ नि त तपाईँहरूले।
प्रष्ट यो एमसिसी भन्ने चाहिँ हुने थिएन, यस्तो राष्ट्रघाती नागरिकता विधेयक चाहिँ हुने थिएन
उद्योग धन्दा बन्द हुनेवाला थिएन, प्राइभेट स्कुल र कलेजहरू खुल्ने थिएनन्।
हो, अनि बन्द हुने थिएन
सबभन्दा घाती त पन्चायतको विरोध गर्नेहरू जस्तो लाग्यो क्या आजकल चाहिँ।
हो रहेछ त। मेरो विरोध त वैधानिक हुने थिएन, म त नाबालिगै थिएँ, त्यसले त पन्चायतले छोडिदिएको त मलाई होइन र, पन्चायतले मलाई त्यही भएर त छोडिदियो, नाबालिग रहेछ भनेर छोडिदिएको होइन त।
होइन,
मेरो विरोधको वैधता शून्य थियो
तर अधिकांश मान्छेहरू देख्छु कि पञ्चायतमा ढुङ्गा हानेर पक्राउ परेकाहरू अहिले फेरि पञ्चायत चाहिँ स्वर्णयुग रहेछ भन्नुहुन्छ कि।
होइन। मेरो त तपाईँको एकदम प्रष्ट कुरा छ, म त्यति बेलादेखि नै पनि मेरो त्यो राजनीतिक चेतना जति बेला आयो नि त्यो बेलादेखि नै जनताबाट प्रत्यक्ष हुनुपर्छ भन्ने नै थियो। म मृत्युदण्डको पक्षमै थिएँ त्यो बेला पनि, अहिलेसम्म पनि
तपाईँ डेमोक्रेटिक भन्दा बेसी चाहिँ अथोरिटेरियन रेजिममा विश्वास गर्नुहुन्छ जस्तो लाग्यो कि।
होइन। त्यो डेमोक्रेसी is black भन्ने एउटा डकुमेन्ट्री छ, हेर्नु न, यस्तो डेमोक्रेसी हुन्छ यो अहिले भएको? यिनीहरूले जेलाई डेमोक्रेसी भन्ने मैले त्यही पत्याइदिनु पर्ने।
हो त। अनि 3 करोडको घडी लगाउँदा कसैले प्रश्न गर्दैन, उत्तर दिनु पर्दैन। 10,000 करोडको आरोप लगाइदिए एउटा मेयर साहबले, त्यसको उत्तर दिनु परेन।
होइन, मसँग उत्तर छ, किन उत्तर चाहियो? तिनी भौतिकवादी हुन्, भौतिकवादीलाई भौतिकता नै मनपर्छ, उनको दर्शनै त्यही, उनले त्यही गर्छन् त।
डेमोक्रेसी भनेको त्यो
तपाईँ अपेक्षा गर्नुहुन्छ त आध्यात्मिक मान्छेको उहाँबाट? उहाँहरूको सन्तुष्टि केमा छ? जनसेवामा छैन। 3 करोडको घडी लगाउनमा सन्तुष्टि छ, उहाँ भौतिकवादी हो। मसँग जवाफ छ, मैले चिनेको छु। जब तपाईँसँग जवाफ भइसक्छ प्रश्न गरिरहनुहुन्न कि होइन र? उहाँलाई तपाईँले उहाँ के हो त्यो चिन्नु पऱ्यो नि पहिला। म जस्तो बनेर चिन्न पाइन्छ? म जस्तो स्पिरिचुअल बनेर मैले ओलीलाई चिन्न पाउँछु? ओली जे हो मैले त्यसरी नै चिन्नुपर्छ नि। अनि मात्रै तपाईँ एकदम बडा कुनै पनि द्वेषरहित माप हुनुहुन्छ कि उहाँ त्यही हो। जानेर छाडिदिनु भन्छ कि गीताले नि, होइन? जानिसकेपछि, तपाईँले चिनिसकेपछि त्यो धेरै जरुरी नै छैन त्यसलाई चिन्ने,
तर देश उहाँले चलाइरहनु भएको छ, अनि के गर्ने त?
सही के हो भनेर। अनि त्यो बाटो
हामीले अलिअलि प्रश्न त गर्न पाउनुपर्छ होला नि।
देश चलाउनु भएको छैन। राजाले भनेको ठिकै थियो, पशुपतिनाथले कल्याण गरून्। देश पशुपतिनाथले चलाइरहेछन्, उहाँले चलाएको होइन। कहाँ उहाँले चलाएको हो? उहाँले चलाएको त केही नगरी देश चल्छ?
त्यही त, पहिरो कहाँ जान्छ हामीलाई?
Non governance, is it the good governance? Non governance कसरी चलाएको हुन्छ? यो नन गभर्नेन्समा छ,
Better than bad governance होला नि त।
त्यो भनेको गुड गभर्नेन्स हो। अहिले यिनीहरूले भन्ने गरेको, अहिले यिनीहरूले भन्ने गरेको, अनि अहिले यिनीहरूले भन्ने गरेको त्यही हो, असल शासन, सुशासन के के भन्छन् नि, त्यो चाहिँ
नन गभर्नेन्स पनि बेटर देन ब्याड गभर्नेन्स त होला होइन? कुशासन भन्दा शासन चाहिँ ठिक हो, सुशासन नभए पनि।
होइन। वास्तवमा शासन भनेको to control over other people is an ugliest thing in the world. संसारमा सबभन्दा कुरूप चिज केही छ भने अरूमाथिको नियन्त्रण हो।
यो तिनवटा
र डेमोक्रेटिकल्ली त्यो तपाईँले गर्नुभयो भने that will be the good governance.
Birth right हो प्रचण्ड, ओली र देउवाको चाहिँ हामीमाथि शासन गरिरहन पाउने, 30 वर्षसम्म पनि घुमिफिरी प्रधानमन्त्री खाइरहन पाउने बर्थ राइट हो
तपाईँ संविधानमा बाँचुन्जेल हुन पाउनुहुन्छ भनेर लेखिदिनु भएको छ अनि नभएर हुन्छ त? तपाईँले किन यस्तो संविधान बनाएर? संविधान फेर्नु नि त, संविधान फेर्ने बारेमा प्रश्न गर्नु न, संविधान फेर्ने बारेमा जनतालाई जगाउँ न।
हामीले बनाएको।
अनि यो 30 वर्ष भयो, 20 वर्ष भयो, जहिल्यै राष्ट्रपति हुने, जहिले प्रधानमन्त्री हुने, जहिले पार्टी अध्यक्ष हुने भनेर मरुन्जेलसम्म प्रधानमन्त्री भइरहने भनेर गाली गर्ने कसैलाई अधिकार छैन जसले यो संविधान मान्छ। यो संविधान मान्नेले यो स्वीकार गर्नै पर्छ, उसको चाहना बमोजिम उनीहरू भएका हुन्। किनकि संविधानमा तपाईँले दुई पटकभन्दा बढी हुन नपाउने त लेख्नु भएको छैन नि त। संविधानमा लेख्ने यो अनि विरोध गर्ने कि संविधान विरोधी हो तपाईँ भन्नुहोस्।
राष्ट्रपतिको हकमा लेखेको छ दुईपटकभन्दा बेसी हुन पाइँदैन भनेर, एउटा मेयरको हकमा लेखेको छ, फेरि प्रधानमन्त्री चाहिँ जतिपटक पनि बन्न पाउने।
संविधानै लेखेपछि हुन्छ त नि, किन नलेखेको त संविधानमा?
संविधान हामीले बनाएको हो र?
हो, हामीले नबनाएको संविधान फ्यालिदिउँ। हामीले बनाउनका लागि प्रत्यक्ष निर्वाचित डाइरेक्ट तपाईँको भोट निर्णायक होस् न।
अनि गभर्मेन्ट के को लागि हो कि सर? जस्तो गभर्मेन्टको एउटा सिम्पल तपाईँको डेफिनेसन भनेको for the people, by the people, of the people होइन?
गभर्मेन्टै छैन, गभर्मेन्ट कहाँ छ?
Of the people, for the people, by the people.
No, it has been already redefined.
तर
It's not by the people. It's not BY by the people. It's BUY by the people. It's not for the people, not FOR for the people. It's converted into for the people. And it's not OF of the people. It's redefined as OFF of the people, detached from the people. यो अब्राहम लिङ्कनको परिभाषा अब चल्दैन नेपालमा त, यो
होइन, कस्तो अब म त कसलाई भन्ने होइन, अब कार्यकर्तालाई भनौँ भने कार्यकर्ताको बारेमा हामीले अघि डिफाइन गरिहाल्यौँ, जनताको बारेमा भनौँ भने जनताहरू पनि बोल्नुहुन्न होइन।
गरिहाल्यो।
तपाईँको एउटा सीमित व्यक्तिलाई धनी बनाउनको लागि, केही मुठीभर मान्छेलाई धनी बनाउनको लागि क्रसर, केजिएफ फिल्म हेर्नुभएको छ यहाँले?
हो
त्यो केजिएफमा जसरी क्रसर अन्धाधुन्द सञ्चालन गर्न दिएको छ, त्यो क्रसरबाट गएको लेदोले, ढुङ्गाले होइन, तपाईँको त्यो अब्स्ट्रक्सनले खोला तपाईँको माथि आयो, एउटा रोसीको बजार बगायो, पनौतीमा चाहिँ तपाईँको बगायो, त्यस पछाडि भकुण्डे बेसीमा बगायो, 16 किलोमिटर बाटो बगायो, मुलकोट बगायो, नेपाल थोकमा सबै चिज बगायो, खुरकोट बगायो क्या।
हो हो
दोष कसलाई दिने भन्दाखेरि मैले गर्दा आएको र बाढी भने जस्तो आशय सरकारको छ।
हो,
यदि सरकारले जनताको, नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, आज हेर्नुहोस् त इजरायलले कसरी गरिरहेछ भने हामीले चाहिँ सरकारलाई अथवा राज्यलाई राज्य मानिरहनु पर्ने, राज्य यदि जनताप्रति उत्तरदायी हुँदैन भने जनता चाहिँ राज्यप्रति उत्तरदायी किन भइरहने भन्ने मेरो प्रश्न हो कि सर।
होइन, लोभी जनताले पहिला बुझ्नु पर्यो।
यसरी डाँडामा 5वटा घर बनाउने अनि त्यहाँ सरकारले बिजुली पुर्याइदिए, पानी पुर्याइदिए, स्वास्थ्य चौकी पुर्याइदिए, प्रहरी चौकी पुर्याइदिए, बाटो पुर्याइदिए, अनि आएर बाढीले यसो बगाउँछ, सुक्खा पहिरो वा पहिरो जान्छ, अनि त्यसपछि राहत माग, अनि राहत 5वटा किस्तामा दिए, एउटा किस्तामा लगेर गरेकोले 4वटा टेका गाड, टेका गाडेर उसले किस्ताबन्दीमा अर्को वर्ष दिने भएको हुन्छ छानो हाल्ने चाहिँ, त्यो किस्ता नआइकन फेरि भत्काइदिन्छ अर्को वर्षकोले, अनि हरेक वर्ष यस्तो गरिराख, यस्तै नीति नियम मानिराख। तर चाहिने हामीलाई के हो? एकीकृत राष्ट्रिय भू उपयोग तथा जनसङ्ख्या नीति। हाम्रो जनसङ्ख्या र भूमि व्यवस्था, जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापन नयाँ ढङ्गले कुनै दलको घोषणापत्रमा छ? तपाईँलाई लोभ लाग्छ 3 आना 4 आनाको, सबैलाई एकै ठाउँमा ल्याएर ब्लक छुट्याएर एकै ठाउँमा चाहिँ तपाईँको 9 रेक्टर स्केलको भूकम्पले भत्काउन नसक्ने घर बनाएर त्यहीँनिर स्विमिङ पुल, त्यहीँनिर तपाईँको व्यायामशाला, त्यहीँनिर बत्ती, त्यहीँ पानी, एउटा बाटो लगे भयो। यसरी सबै ठाउँमा तपाईँको मान्छेलाई चाहिँ 3 आना 4 आनाको लोभ लागेको छ।
होइन बुझेँ, तर यो काम त होइन, यो काम त तपाईँको राज्यले गर्ने होइन नि सर, त्यो जग्गा दलालले गरिरहेछ नि त, प्लटिङवालाहरूले गरिरहेछन् नि सर।
म त एकछिन म आउँदैछु, हो नो म आउँदैछु, होइन म आउँदैछु। प्लटिङवालाको पनि 3 आना 4 आना बाँड्ने हो नि त।
त्यही त, उसले एक रोपनीलाई त्यहाँ टुक्रा पारेर दिइरहेछ त।
मैले भन्न खोजेको ठाउँमा मैले ल्याइ पुर्याउन सकिनँ।
प्लिज कन्टिन्यू।
मेरो के हो भने भूमि व्यवस्थापन र जनसङ्ख्या व्यवस्थापनको नीति अहिले संसारभरि अब नयाँ एजेन्डा हो। यो भनेको के भने एकीकृत भूमि, अब अहिलेको जनसङ्ख्याको 5 पुस्तापछि संसारभरि पृथ्वीको आयातनभन्दा आकारभन्दा जनसङ्ख्याको आकार ठुलो हुँदैछ। यसलाई युवल नोआ हरारीको तपाईँले 21 Lessons for 21st Century भन्ने किताब हेर्नुभयो होला।
छैन, तर मलाई पढ्न चाहिँ मन छ।
हो, यसमा उहाँले यति डेटाबेस दिनुभएको छ। अहिले तपाईँको worldometer.com हेर्नुभयो भने एक एक सेकेन्डमा पृथ्वीमा कति मान्छे थपिरहेछन् जो आफ्नो औसत आयु बाँच्ने गरिकन जन्मेका छन्। मर्नेहरूको सङ्ख्या घटाएर पनि झन्डै 1.75 लाख यो सङ्ख्या पृथ्वीमा थपिँदैछ। हेर्नुहोस् है, जो औसत आयु बाँच्छन् 5 वर्षभित्र मर्नेहरूको घटाएर, यो फेरि उसको अनुमानित होइन, संसारभरिको जनसङ्ख्या मन्त्रालय इत्यादिले वर्ल्ड युएनको उसलाई पठाएको रेकर्ड उसले मेन्टेन गरिरहेछ।
डेटा।
अब यसले गर्दा अस्ट्रेलियाले पनि अहिले के गर्यो, अस्ट्रेलिया नेपालभन्दा 50 गुणा मात्रै होइन, 52.23 गुणा ठुलो छ अस्ट्रेलिया, तर त्यहाँको जनसङ्ख्या जम्मा 2.5 करोड छ। उसले के गर्यो भने यहाँ आऊ, पढ, फर्केर आफ्नै देश जाऊ भन्ने नीति ल्याइसक्यो। यी रिसर्चरहरूले रिसर्च गरेर जनसङ्ख्याको भूमिको बारेमा अब कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरालाई त्यत्तिकै लेखिदिएका होइनन् कि ती विद्वानहरूले, त्यसबाट नीति बनाइरहेछन्। तपाईँ यहाँ सिमाना खुला राख्नुहुन्छ अनि नागरिकता अध्यादेश अहिले नेपालमा जारी छ, त्यो अध्यादेशमा चाहिँ यहाँ जन्मेको प्रमाण हुने बित्तिकै नागरिकता दिन्छु भनेर लेख्नुहुन्छ। अनि नेपालमा सस्तो सरल सुलभ सुत्केरी गराउनलाई इन्डियन नम्बरहरू फोन नम्बर राखेर विज्ञापन गर्नुहुन्छ बिजुलीको पोलमा, अनि यहाँ आएर जन्माउनुहुन्छ, जन्मेको प्रमाण पछि खुरुखुरु नागरिकता दिएर भरिदिनुहुन्छ। अब ती माथि बस्ने मान्छेहरू जो छन्, म त व्यक्तिको नाममा जग्गा जमिनै हुन हुन्न भन्ने पक्षमा, चाइनाको जस्तो पक्षमा छु, हेर्नु है। तर अहिले यो नेपालका सन्दर्भमा भन्दा मलाई नै मान्छेले गाली गर्छन्, बल्ल बल्ल 3 आना 4 आना डाँडामा छ, बरु त्यो डढाएर उ गरेर लैजाओस् होइन, खोलाको तिर बगाएर लैजाओस्, तर लोभ चाहिँ मर्नु हुँदैन भन्ने छ नि त। सरकारले चाइनामा गरेको छ त, 70 वर्षसम्म तपाईँलाई ढुक्क दिएको छ, त्यसपछि पनि त्यहीँ बस्ने हो भने अझै अलिकति कर थप्नुहोस्, बसिराख्नुहोस्। मान्छेलाई के चाहियो जुनीमा, अनि पो रोल हुन्छ पैसाको होइन, उन्नति हुन्छ। हामीले यो जनसङ्ख्या नीति, यो तपाईँको भूमि व्यवस्थापनको नीतिलाई यही राखिरहने हो भने नि तपाईँले यो भोगिरहनै पर्छ, यो भोग्नै तपाईँ तयार हुनुपर्छ, यसलाई परिवर्तन नगरिकन हुँदैन।
तपाईँले भने जस्तो एकीकृत बस्ती योजना चाहिँ बनाइरहेको रहेछन्, कस्तो राम्रो राम्रो बनाइरहेछन् होइन, उता भैँसेपाटीतिर बनाइरहेछन्, मुख्यमन्त्री निवास होइन, उता कता कता नयाँ नयाँ के के डेभलपर, ग्रिन डेभलपर रे, व्हाइट डेभलपर।
हो, यो चाहिँ तपाईँको यो खसी बाँडेर बिलो, खसी काटेर बिलो बाँडे जस्तो देश काटेर बाँड्ने यही अन्तर्गत हो बालुवाटारको पनि, यो अहिले तपाईँले भन्नुभएको पनि। तर मैले भनेको यो होइन,
अनि तपाईँले भने जस्तो गर्नको लागि त राजा महेन्द्र नै चाहिँदो रहेछ, जसले ऐतिहासिक रूपमा चाहिँ तपाईँको भूमि ऐन लागू गर्नुभयो, जो संसारमा कसैले पनि लागू गर्न सकेका थिएनन्।
चाहिन्छ त अनि हो, त्यसलाई सलाम गर्नुपर्छ। मैले भनेको छु पृथ्वीमै तपाईँको जसले क्रान्तिकारी भूमि सुधार भने पनि, प्रगतिशील भूमि सुधार भने पनि होइन, सबभन्दा क्रान्तिकारी।
सबैभन्दा धेरै क्रान्तिकारी त राजा महेन्द्र हुन् यो सन्दर्भमा।
अनि आज राति तपाईँको चाहिँ अर्काको जोधा किसान निदाइरहेको भोलिपल्ट बिहान बिउजिँदा आफ्नो 25% जमिनको मालिक भइसकेको थियो। यो पृथ्वीमा यस्तो बोल्ड निर्णय कहीँ पनि भएको छैन।
त्यही त।
त्यस कारण उहाँप्रति त सम्मान छ, सलाम छ। अनि यो गर्न के त्यहाँ चाइनामा राज संस्थाले गरे हो र? होइन नि,
नेताले गरे हो नि त यहाँ त। अनि यहाँका नेता छन् त नि।
हो। यसो भएको हुनाले त्यो के हो भने तपाईँलाई चाहिने व्यवस्था कस्तो हो भन्ने हो कि। गणतन्त्र त चाइना पनि गणतन्त्र हो, इन्डिया पनि गणतन्त्र हो, अमेरिका पनि गणतन्त्र हो, नेपाल पनि गणतन्त्र हो, एउटै छ त व्यवस्था।
कोरिया नि हो सर, डच के अरे नर्थ कोरिया।
अनि त्यो सबै ठाउँमा एउटै व्यवस्था छ त। त्यस कारण गणतन्त्र itself is not any political system. Republican that is only an absence of the monarch, यति नै हो होइन। यो भएको हुनाले संसारमा राजा भएको देशमा पनि एउटै व्यवस्था त छैन। नेपालका युवा जति सबै फेरि गणतन्त्र ल्याएर राजा भएकै देशमा गइरहेछन् त होइन, बेलायतदेखि लिएर।
तपाईँले परिकल्पना गरेको मान्छे चाहिँ कता कता होइन, ठ्याक्कै राजा महेन्द्रको झल्को आउँछ कि तपाईँले परिकल्पना गरेको त्यो हरेक चिजहरूमा कि त्यो रेजिमको कुरा गर्दाखेरि होइन, त्यो पावर एक्सर्साइजको कुरा गर्दाखेरि चाहिँ जरुरी छैन।
त्यसमा रिकल र रिजेक्ट जरुरी छ। अभ्यास शक्ति भएन भने चाहिँ तपाईँको लहरो कसरी बेरिन्छ? एउटा चाहिँ बोडीको लहरो थाङ्रो भएन भने पर पर जान्छ नि त, थाङ्रो हो भने त्यहाँ बेरिने हो नि त, अनि फल लाग्ने हो।
हस्, स्वागत सर, यहाँलाई धन्यवाद दिन्छु मैले एकदमै समय समाप्तको लागि।
थाङ्रो चाहिन्छ। आभार व्यक्त गर्छु।